कार्यशैलीमा, हाम्रो ब्युरोक्रेसीको कार्यशैलीमा, हाम्रो मन्त्रालय मन्त्रीहरूको कार्यशैली या अरू सबै कुरा भनौँ न, सेना प्रहरी आदि इत्यादि होला, हाम्रो सरकारको निकायहरूको कार्यशैलीमा कुनै परिवर्तन नआएको। यसको एउटा कारण के हामीले महसुस गरेको साथमा के भन्दाखेरि किन त्यस्तो भयो त? विकास केही भएको छैन भन्दाखेरि विकास त काफी भएको छ नि। भर्खर बहुदल आउँदाखेरि म पार्टीको सचिव थिएँ लमजुङमा। मेरो लमजुङ जिल्लामा चाहिँ सबै ठाउँमा हिँडेर जानु पर्थ्यो। 75वटा 10वटाको पालिका छ भने 10वटा या त्यो 11वटा 12वटा चाहिँ माध्यमिक विद्यालय, शिक्षा, स्वास्थ्य, यो चाहिँ तपाईँको अब सबै वडा कार्यालयमा चाहिँ अहिले हिजो कतिपय सिडिओले चाहिँ या नापीहरूले या चाहिँ के अरे मालपोत गर्ने काम अहिले वडा कार्यालयबाट हुन्छ। यति धेरै सुविधा भइसक्यो नि त, यति धेरै चाहिँ परिवर्तन भइसक्यो। तर पनि मान्छेले परिवर्तन भएन, परिवर्तन भएन भनेर हल्ला गरिरहेको हुन्छ नि। त्यो के छ भनेदेखि हाम्रो काम गर्ने शैलीमा परिवर्तन भएर हो। प्रमुख जिल्ला अधिकारीको काम गर्ने शैलीमा ड्रास्टिक चाहिँ चेन्ज छैन। धेरै पहिलेभन्दा धेरै सुविधा दिनुभएको छ उहाँले, धेरै चाहिँ के अरे काम गर्नुभएको छ। तर मान्छेले चाहिँ के छ भनेदेखि त्यो अझै पनि तपाईँको भनसुन गर्ने, अझै पनि यसो सोर्स लाग्ने, सरर रुल अफ ल अनुसार चाहिँ काम नजाने परिस्थिति त्यस्तै त्यस्तै भइरहेको देखिन्छ कि। यसको चाहिँ एउटा मुख्य कारण के रहेछ भने 18 वर्षको चाहिँ बहुदल कालमा हामीले पुरानो चाहिँ नीतिहरू परिवर्तन गर्ने काम गरेनौँ, पुरानो धेरै कानुन पनि चेन्ज गरेनौँ। राष्ट्रिय उद्योगहरू बेच्ने, नयाँ पुँजीपतिलाई बेच्ने काम त गरिएछ। सामाजिक आर्थिक रूपान्तर, सांस्कृतिक रूपान्तरको लागि चाहिँ चाहिने नीतिगत कुराहरू र कतिपय सन्दर्भमा चाहिँ पञ्चायतको कानुनले फेर्ने काम पनि गरिएन। हामीले हो 64-65 सालमा चाहिँ लोकतान्त्रिक गणतन्त्र घोषणा गरेपछि, जेठ 15 घोषणा गरेपछि ल नेपालको एक ऐनहरू सबै फलाना फलाना ऐन चाहिँ एक चाहिँ चेन्ज गरियो भनियो। तर के चेन्ज गरिएछ भनेदेखि श्री 5को सरकार भन्ने ठाउँमा नेपाल सरकार राखियो, श्री 5 महाराज धन्यवादलाई हटाएर चाहिँ तपाईँको कुनै प्रधानमन्त्री मुख्यमन्त्री के अरे मुख्यमन्त्री यस्तो राखिएछ, प्रधानमन्त्री यस्तो राखिएछ। मेरो मन्त्रालयको कुराकानी गर्ने भने स्टिल मैले सार्वजनिक सेवा प्रसारण नेपाल चाहिँ खोलेँ होइन। अब चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजन त्यो अनुसारको जान्छ, त्यो नयाँ सिस्टम भयो। अहिले चाहिँ के अरे यो सार्वजनिक प्रसारण संस्थाहरूलाई जनताको चाहिँ सूचनाको हकलाई ग्यारेन्टी गर्ने, वाक स्वतन्त्र यो स्वतन्त्र चाहिँ त्यसको पक्षमा लाग्ने संस्था, त्यो चाहिँ कुनै सत्ताको ताबेदारी नगर्ने संस्थाहरू मात्रै डेभलप गर्ने भनेर त्यो चाहिँ गरियो। त्यो मात्रै त्यो नगरेको के अरे अघिल्लो दिनसम्म चाहिँ म 2013 सालको रेडियो नेपालको शासनमा चलेको, राजा महेन्द्रको चाहिँ कानुनमा चलेको, 14 सालको चाहिँ राष्ट्रिय समाचार समिति अहिले पनि जीवित छ, त्यो चेन्ज भएको छैन, म चेन्ज गर्दैछु। गोरखपत्र 18 सालमा खोल्यो, अहिले गोरखपत्र ऐन अहिले पनि त्यही छ, नीति केही परिवर्तन भएको छैन। खालि चाहिँ हिजो पञ्चहरूले राजा महाराजले नियुक्ति गर्ने ठाउँमा अझ पार्टीहरूले नियुक्ति गरिरहेको छ, सरकारले नियुक्ति गरिरहेको छ, जनताको छोरो भनेको छौँ हामीले, यो पार्टीका नेता कार्यकर्ता छन्। तर नीति ऐन कानुन काम गर्ने तौर तरिका उस्तै छ। मान्छेले फिलिङ चाहिँ फिल्डमा चाहिँ देखिने गरेर चाहिँ परिवर्तन महसुस गरेर नै परिणामतिर हेरेन कि मान्छेले चाहिँ तत्काल चाहिँ के परिवर्तन भयो त भन्ने कुरो हेरेको हुनाले यो सबै चिज चाहिँ कुशासन सुशासन कायम गर्नको लागि हामीले नीतिगत सुधारहरू नगरेको, कानुनी सुधारहरू नगरेको, अब हाम्रो कार्यशैलीमा सुधार नआएको, रुल अफ ल चाहिँ या गुड गभर्नेन्सको सिद्धान्तलाई हामी एकदमै रूपले चाहिँ अझै पनि कार्यान्वयन गर्ने चाहिँ कुरामा हामी आनीकानी गरिरहेकै देखिन्छ नि, कहिले किन ढाँट्नु पऱ्यो होइन। भने पहिलाभन्दा धेरै परिवर्तन भए पनि अहिलेको चाहिँ अनुसार अझै पनि चलाउन सकेको स्थितिले गर्दाखेरि मान्छेहरू त्यति खाले एक खालको असन्तुष्टि क्या, यत्रो धेरै उपलब्धिको चाहिँ उसलाई छोपेर चाहिँ बाहिर चाहिँ हल्ला गरिरहेको छ त्यो परिस्थिति। त्यस कारणले त्यो चाहिँ यो सबै चिजहरू सुशासन प्रवर्धन र सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउने भनेर हाम्रो त्यस्तो चाहिँ अहिले तत्काल हामीले देखेको 11 12वटा कानुन त्यसो रहेछ जुन कानुनले हाम्रो यो सुशासन प्रवर्धनमा चाहिँ बाधा दिइरहेको छ, अहिले पनि हामी त्यो हटाउन सकेका छैनौँ। अब नेपालको चाहिँ के अरे एउटा विधेयक पास गर्ने चाहिँ 6 वर्षसम्म लागेको इतिहास छ, 6 वर्षसम्म। यही चाहिँ तरिकाले चाहिँ यो अनुयायी गरेर चाहिँ पार खेल भने राष्ट्रिय सभामा पेस भयो, राष्ट्रिय सभाबाट दबाब छलफलको लागि चाहिँ राष्ट्रिय सभाको समिति पठायो, त्यहाँबाट आयो राष्ट्रिय सभामा आयो, त्यहाँबाट पास गरेर चाहिँ फेरि चाहिँ यता प्रतिनिधि सभा पठायो, प्रतिनिधि सभाले फेरि छलफल गर्यो, सैद्धान्तिक छलफल गर्यो, फेरि सम्बन्धित समितिमा पठायो, समितिको दबाबबाट छलफल भयो, संशोधन हुन्छ, के के हुन्छ, लामो छलफल हुन्छ, त्यसबाट फेरि चाहिँ प्रतिनिधि सभा पठायो अनि अन्तिम रूपमा छलफल गरेर फेरि चाहिँ पास गर्यो। यति धेरै लामो प्रक्रिया छ हाम्रो होइन। यदि पार्टीहरूले चाहिँ फास्ट ट्र्याकमा जाने भन्यो भने त्यो पनि गर्न सकिन्छ, राष्ट्रिय आवश्यकता एकदम आवश्यकता महसुस गरेर भएन भने सामान्यतया 4-5 वर्ष 6 वर्ष लाग्ने हाम्रो कानुन। अब।
हामीलाई त हामीले चाहिँ के फिल गर्ने, सुशासन त अहिले चाहियो, आजै चाहिँ स्टार्ट गर्नु पर्यो सुशासन। अब त्यो चाहिँ सुशासनलाई त्यो यो 12वटा कानुनमा संशोधन गर्दै लगिरह्यो भने त 2-3 वर्ष लाग्छ, फास्ट ट्र्याकमा जाँदाखेरि 2-4 वर्ष लाग्ने भयो। त्यसो गर्दाखेरि चाहिँ हाम्रो सुशासन प्रवर्धन गर्ने कुरामा बाधक दिएका यी कानुनहरू उदाहरणको लागि अब उहाँहरूलाई चाहिँ हामीले भनौँ या कुनै पदाधिकारीलाई भनौँ, कानुनमा संविधानमा व्यवस्था तोकिएको बाहेक, कानुनमा तोकिएको बाहेक अरू चाहिँ त्यस्तो चाहिँ ठाउँमा कुनै दस्तावेज कुनै समस्या के आयो भने 7 दिनभित्र तिमीले त्यो तामिल गर, त्यो सक त्यो काम। किन 7मा पुऱ्याउँछौ, किन चाहिँ त्यो 15 दिनपछि आऊ भन्छौ भन्यौँ नि हामीले। त्यो हाम्रो वर्किङ एफिसियन्सी बढाउनलाई त्यो काम गरियो। मैले एउटा मात्र उदाहरण भने त्यो त आजै चाहिएको छ हामीलाई। त्यस कारणले यस्तो चाहिँ 12वटा कानुनहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ संशोधन गरेर एक ठाउँमा गरेर अध्यादेश ल्याइयो। अध्यादेश ल्याउँदाखेरि चाहिँ हामीले चाँडै हुन्छ भन्ने किन सोचेको भने अध्यादेश चाहिँ घोषणा हामीले मन्त्री परिषदले सिफारिस गरेपछि राष्ट्रपतिबाट चाहिँ त्यो जारी भएपछि त्यो लागू भइहाल्यो त्यो दिनदेखि होइन, त्यो बेलासम्म लागू भइरहन्छ। अनि तत्काल चाहिँ अध्यादेश जारी भए पछाडिको के अरे बोलाएको संसदमा अनिवार्य पेस गर्नुपर्छ, त्यो बेला गर्नुपर्छ अनिवार्य। त्यो चाहिँ संसदमा चाहिँ 60 दिनभित्र पास भएन भने त्यो निलम्बन भयो, त्यो कानुन चाहिँ अब चाहिँ निष्क्रिय भयो। त्यस कारणले चाहिँ अनिवार्य चाहिँ 60 दिनभित्र पास गर्नुपर्छ। 60 दिनभित्र त पास हुन्छ अध्यादेश ल्यायो भने, अध्यादेशको बाटोबाट 60 दिनभित्र पास हुन्छ भनेर हामी फास्ट ट्र्याकमा चाहिँ जानको लागि यो अध्यादेश ल्याएको। त्यस कारण जसले सुशासन चाहँदैन होइन, सुशासन नचाहने हो भने यो अध्यादेशको विरोध गर। अध्यादेशको कन्टेन्टभित्र के छ त्यसको चाहिँ आधारमा यसको समर्थन विरोध गर्नु पऱ्यो क्या। त्यो हामीले जनताको अधिकार खोसेर ल्याएको, खोस्नको लागि ल्याएको हो कि जनताको मौलिक अधिकार यसो के अरे सूचनाको हक चाहिँ खोस्न ल्याएको हो कि या अभिव्यक्ति स्वतन्त्रता खोस्न ल्याएको त्यो त होइन। हामी त सुशासन कायम प्रवर्धन गर्नको लागि सार्वजनिक सेवालाई छिटो छरितो बनाउनको लागि ल्याएको। यो कुरोको विरोध हुनेहरूले, यो कुरोको विरोध गर्नेहरूले चाहिँदैन भन्नेहरूले त्यो अध्यादेशको विरोध गर्ने हो, होइन भने अध्यादेश चाहिँ किनभने सत्ता पक्षले ल्यायो भने चाहिँ विरोध गर्नु हुँदैन। त्यस कारण मैले त्यसको तुक छैन भनेर पहिलो कुरा। दोस्रो कुरा अर्को चाहिँ अर्थतन्त्रसँग जोडेको 3वटा विधेयकहरू छन्। एउटा निजीकरण विधेयक छ। हाम्रो निजीकरण ऐन चाहिँ यति धेरै बाधा गर्छ कि त्यसले चाहिँ तपाईँको विदेशी लगानी या चाहिँ निजी लगानीको चाहिँ प्रवर्धनै गर्दैन। धेरै ठाउँमा के अरे बाधा चाहिँ दिइरहेको छ, अवसर सिर्जना गरिराखेको छ, त्यसले चाहिँ सजिलो चाहिँ ढोका खोलेको छैन पहिलो कुरा। त्यस कारणले वैदेशिक लगानीहरू चाहिँ आकर्षित गर्नको लागि निजीकरण ऐन र हाम्रो आर्थिक उत्तरदायित्व सम्बन्धी जुन ऐन छ नि त्यो ऐनमा परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो, निजीकरण ऐनमा संशोधन गर्नु पर्यो। अरू त्यस्तै त्यो लगायतका सबै यस्ता करिब करिब 11वटा कानुनहरू म संशोधन गरेर एउटा चाहिँ अध्यादेश ल्याउनु पर्यो। अर्थ मन्त्रालयसँग जोडेको 3वटा अध्यादेश त्यो चाहिँ खालि हाम्रो व्यावसायिक र उद्यम व्यवसायलाई चाहिँ प्रवर्धन गर्नको लागि, लगानीलाई चाहिँ तपाईँको लगानीको लागि त्यो जरुरी थियो र हाम्रो चाहिँ त्यहीसँग जोडेको हाम्रो सुशासनसँग जोडेको अर्को कुरो त्यो जरुरी थियो। त्यस कारणले अर्थ मन्त्रालयसँग जोडिएका 3वटा विधेयकहरू, अब प्रधानमन्त्री कार्यालयसँग जोडिएका चाहिँ यो सुशासन सम्बन्धी विधेयकहरू, उदाहरणलाई सुशासनै नभएर हाम्रो सार्वजनिक खरिद ऐनमा संशोधन गर्नु परेको थियो। या चाहिँ सुशासनै नभएर चाहिँ हाम्रो चाहिँ के हो भने पुँजीगत खर्चै हुन सकेन। हाम्रो कानुन यति धेरै लम्बे तानको छ, यति धेरै चाहिँ बेरेट छ त्यहाँ, त्यसले चाहिँ राम्रो कुरै के अरे गरेको छ। त्यो सबै संशोधन नगरिकन न पुँजीगत खर्च बढाउन सकिन्छ, न राजस्व बढ्न सक्छ, न चाहिँ भ्रष्टाचार नियन्त्रण कमजोर कम हुन सक्छ, न अनियमितता कम हुन सक्छ, न ढिलो सुस्ती अन्त्य हुन सक्छ। यो सबै चिजलाई अन्त्य गर्नको लागि हामीले अध्यादेश ल्याएको। र अर्को अरू त अरू अहिले चाहिँ भूमि आयोग चाहिँ बन्दैछ। भूमि आयोग चाहिँ बनायो हामीले चाहिँ भूमि आयोगको दुईवटा उद्देश्य हो। जम्मा चाहिँ एउटा चाहिँ सुकुमासीहरू चाहिँ विकल्प वितरण गर्ने, त्योभन्दा नि मूल अर्को समस्या के हो भने अव्यवस्थित बसोबासीलाई चाहिँ तपाईँको त्यो बसोबासीको समस्या समाधान गर्ने होला। तपाईँको यो सडकमा पनि पेश 25 वर्ष भइसक्यो मान्छे घर बनाएर बसेको, त्यो घर उसको नाम पनि छैन, त्यो जमिन उसको नै भएको छैन, त्यो चाहिँ तपाईँको राज्यले त्यसको प्रबन्ध नै गरिरहेको, त्यो सबै चिजको प्रबन्ध गर्ने भने पनि भूमि आयोगको काम अहिले निश्चित चाहिँ मुआवजा लिएर, निश्चित के अरे क्षतिपूर्ति लिएर त्यो गर्ने भनेको छ। त्यो सबै गरेर एकपटक चाहिँ तपाईँको लक गरेपछि, सकिएर लक गरेपछि समस्या सधैँ नआओस् भनेर चाहिँ हामीले गरेको। यो कामको लागि पनि अहिलेको चाहिँ हाम्रो कानुन भूमि कानुन भूमि व्यवस्था सम्बन्धी कानुनले बाधक छ। हाम्रो वन ऐन सम्बन्धी चाहिँ त्यो बाधक छ, हाम्रो वन सम्बन्धी ऐन, भूमि सम्बन्धी ऐन बाधक छ होइन। यो सबै त्यस कारणले यो सबै चिजको चाहिँ व्यवस्थापनको लागि र जनतालाई न्याय दिनको लागि, सुशासनको प्रवर्धन गर्नको लागि, पुँजीगत खर्च बढाउनको लागि, जनतालाई सर्वसुलभ चाहिँ न्याय पाउनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि, हाम्रो राजस्व बढाउनको लागि, उत्पादन र उत्पादकता बढाउनको लागि, हाम्रो व्यापार व्यवसाय बढाउनको लागि किनभने तपाईँ जान्नु न, यति धेरै अर्थतन्त्र, यति धेरै हाम्रो अर्थतन्त्र हामी आउँदाखेरि कोमामा थियो। कोमामा भएको अर्थतन्त्र हामीले आइसियुमा त ल्याएछौँ, कमसेकम जोगाएका छौँ हामीले। त्यो त ठ्याक्कै तपाईँले देख्नुहुन्न, नत्र त हामी श्रीलङ्का भइसकेका हुन्थ्यौँ त अहिलेसम्म। प्रचण्डजीकै सरकार भइरहेको भए श्रीलङ्कामा पुग्थ्यो, या चाहिँ बङ्गलादेश जस्तै त्यस्तो चाहिँ तपाईँको के अरे अशान्त हुन्थ्यो यहाँ। त्यहाँदेखि यो सबै चिजलाई चाहिँ व्यवस्थापन गर्नुको लागि हामीले अध्यादेश ल्याएको। त्यस कारणले अध्यादेशको के अरे बाटो ल्यायो भने विरोध गर्नुको कुनै तुक छैन भने, किनभने अध्यादेश त हाम्रो संवैधानिक प्रबन्धै हो, सरकारको संवैधानिक अधिकारी हो अध्यादेश भनेको। जब चाहिँ संसद चलिराखेको हुँदैन, सरकारले तत्कालै चाहिँ कुनै काम गर्नु पर्यो, भोलि नै संसद चाहिँ आह्वान भएको भए पनि आजै कुनै चिज गर्नु पर्यो भने चाहिँ अध्यादेश जारी गर्न सक्छ सरकार। हामीले कुनै असंवैधानिक काम त गरेका छैनौँ, जनताको अधिकार त खोसेका छैनौँ। त्यस कारण यो अध्यादेशको विरोध गर्नेको चाहिँ कुनै तुक छैन। यदि चाहिँ अब उहाँहरूमाथि यदि प्रश्न हुन्छ, मैले त्यसमा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सुशासनको पक्षधर होइन भने यसको विरोध गर्नुहोस्, होइन नेपालमा चाहिँ के अरे निजी लगानी या वैदेशिक लगानी सबै भित्राउने कुरा चाहिँ बेठेको हो भने यसको विरोध गर्नुहोस्। यो चाहिँ भूमिको चाहिँ जुन समस्या छ सुकुम्बासीहरूको या अव्यवस्थित बस्ने जुन समस्या, यसलाई समाधान गर्न हुँदैन भन्यो भने त्यो विरोध गर्नुहोस्। हामी सके आफ्नो चाहिँ बुद्धले पास आउनु नभए चाहिँ विरोध गर्न पाउनुहुन्छ तपाईँहरूले, होइन भने त्यो विरोधको के औचित्य भने? यो सबै ज्वलन्त राष्ट्रिय समस्याहरूलाई समाधान गर्न अत्यावश्यक भएको हुनाले हामीले अध्यादेशको बाटो लिएको होइन। त्यस कारणले चाहिँ मैले यति कुरा तपाईँलाई भन्न चाहिँ यति समय लिएको होइन। त्यस कारणले यो अध्यादेश चाहिँ तपाईँको यो सरकार उसलाई संसदलाई छल्न ल्याएको, लोकतन्त्रको चाहिँ अधिनायकवादी बाटो हिँड्न खोजेको भन्ने कुरा सोच्छ। प्रचण्ड कमलले कति कुरा ल्याउनु भएको छैन उहाँ प्रधानमन्त्री हुने बेलामा ल्याएको छ त, धेरै कुरा ल्याउनु भएको छ नि उहाँहरूले। तर उहाँले त्यसको चाहिँ अझ यस्तो हामीले त्यसको औचित्य पुष्टि गर्न सकेका छैन। त्यस कारणले अध्यादेश चाहिँ संवैधानिक हिसाबले पनि विरोध गर्नुको अर्थ छैन। त्यो समय के अरे अध्यादेशमा भएका चाहिँ परिवर्तनको चाहिँ अन्तर्यको हिसाबले पनि त्यसको विरोध गर्ने कुनै तुक छैन, होइन। अनि अब सरकारले ल्याएको हुनाले विरोध गर्नुपर्छ भने त्यो एउटा कुरा भयो। त्यस कारणले यसलाई यसरी बुझौँ भन्छु मैले एउटा कुरा। र दोस्रो कुरा, अब सरकार परिवर्तन हुन्छ कहिले कहिले बेला बेला हल्ला मचाइरहेको छ, के गरिरहेको छ, के भइरहेको हुन्छ होइन। अब यसमा पनि तपाईँहरू भ्रममा नपर्नुहोस्। जुन दिनसम्म शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचको चाहिँ एकता काम भइरहन्छ, जे समझदारी छ त्यो टुट्दैन त्यो दिनसम्म। अरूकोले के भन्छ भन्ने कुरो हुँदैन नि। दुईवटा दलमध्ये एउटा 79 छ, एउटाको 88 छ, को जोड्दाखेरि कति हुन्छ? 167 हुँदैन? 167 सिट भइन्जेल दुईवटा पार्टी मिलिन्जेलसम्म सरकारमा कुनै समस्या आउँछ? आउँदैन। हामीसँग चाहिँ आएको चाहिँ 188 सिटको ठाउँमा चाहिँ 128 सिट नपुग्ला, 167 सिट त छ हामीसँग। जबकि हामीलाई सरकार चलाउन 138 भए पुग्छ। त्यसैले मान्छेमा चाहिँ यो भ्रम फिजाउने कुरा चाहिँ जे भइरहेछ त्यसमा तपाईँहरू निश्चित भएर लाग्नुहोस्। र अब तपाईँ सरकार परिवर्तन हुने कुरा हल्ला चल्ने बित्तिकै सिडिओ साहबलाई समस्या आइहाल्छ, यो डिएसपी डिएसपीहरूलाई समस्या भइहाल्छ। भोलि नै परिवर्तन हुन्छ, के हानि के हानि भन्ने हुन्छ। त्यो सबै त्यो प्रशासन काम गर्ने स्थिति नबनोस्, कर्मचारी प्रशासन काम गर्ने परिस्थिति नबनोस्। राजनीतिक दलका चाहिँ तलका चाहिँ तपाईँको पालिकाहरू छ नि, पालिकाका सरकारहरू या चाहिँ तपाईँको स्थानीय सरकारहरू या चाहिँ प्रदेश सरकारहरू अब चेन्ज भनेको गरेर चाहिँ तपाईँको आफ्नो बाटो खोज्न जाने, अनि को को कता कता कामतिर चाहिँ होइन कि मान्छे एकातिर चाहिँ डिरेल गर्ने चाहिँ अब प्रयत्नस्वरूप यस्तो कुराहरू भएको होइन। यसमा पनि तपाईँहरू सबै ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। यो सरकार 64सम्म पुग्छ,
84।
84सम्म पुग्छ यो सरकार, यो ढुक्क हुनुहोस्। दायाँ बायाँ केही हुनेवाला छैन। हाम्रो त दिमाग हुन्छ नि कहिले कोही खेल्यो होला, कोही खेल्यो होला, खेल्नु त खेलिरहेको छ नि, खेलेको बिचमा सरकार बनेको होइन, त्यसलाई प्रतिवाद गरेर यो सरकार बना।